मैले केही दिन अघि यहीँ आएर एउटा प्रेस कन्फरेन्स गरेको थिएँ। मेरो प्रेस कन्फरेन्सको विषय थियो बाङ्लार शिक्षा। बाङ्लार शिक्षाको यो एउटा सर्कुलर चुनावकै मुखमा हातमा आई, मलाई हातमा पर्यो मेरो। र यो सर्कुलरमा चाहिँ urgent action for implementation of Banglar Shiksha लेखेकोमा मैले प्रतिवाद जनाएको थिएँ। र त्यो प्रतिवाद जनाएपछि 3-4 दिन कन्टिन्यू नै विभिन्न ठाउँहरूबाट विभिन्न व्यक्तिहरूले म गलत रहेको सोसियल मिडियातिर या न्युज मिडियातिर बताए। उहाँहरूको भनाइ चाहिँ के थियो भने यो बाङ्ला शिक्षा चाहिँ केवल एउटा न्युज ई पोर्टल मात्रै हो, यो कुनै भाषामाथि अतिक्रमण होइन, संस्कृतिमाथि अतिक्रमण होइन। बी पी बजगाईले जुन आरोप लगाएको छ यो आरोप निराधार हो भन्ने कुरा थियो। उहाँहरूले भन्नुभयो यो त शिक्षकहरूको डिटेल्स लिने, विद्यार्थीहरूको डिटेल्स लिने र उहाँहरूलाई त्यो डिटेललाई राख्ने एउटा ई पोर्टलको कुरा हो, त्यसले गर्दा यो एडुकेसनसँग रिलेटेड छैन भन्नुभयो। त्यसमा मेरोमा एउटा फर्म छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। यो स्टुडेन्ट्स डिसिएफ भन्ने एउटा फर्म छ, त्यसरी नै टिचरको पनि एउटा फर्म छ। यो फर्ममा सबभन्दा माथि तपाईँहरूले हेर्नुहुन्छ you dice code भनेर लेखेको छ। स्कुलमा you dice भन्ने फर्ममा पनि यही डिटेलहरू हालिएको छ। जब यो डिटेलहरू अलरेडी सरकारले लिइसकेको छ भने बाङ्ला शिक्षाको नाममा अर्को फर्म निकालेर त्यही डिटेल माग्ने के जरुरत थियो? किनभने त्यो डाटा त पश्चिम बङ्गाल सरकारसँग छँदै थियो।
त्यसो हो भनेदेखि भोटर कार्ड सरकारले 1990 सालदेखि सायद 90को दशकदेखि इस्यु गरेको हो। सबै नागरिक हामी यतिजना छौँ भनेर सेन्सस छ, यो भोटर कार्ड सबैको थियो भनेपछि किन आधार कार्डमा फेरि आधार कार्ड भर्दाखेरि थम्ब इम्प्रेसन ल्याउँदै फेरि अनलाइन डाटा गर्नु, डाटा कलेक्सन गर्नु मान्छेको? उहाँलाई भन्न चाहन्छु, भारत सरकारको डिजिटल इन्डिया भनेर अहिले डिजिटल इन्डिया भएर सबै डिजिटलाइजेसन हुँदैछ। त्यसरी गभर्मेन्ट अफ वेस्ट बेङ्गालले पनि डाटा अपरेसन पहिला हो म्यानुअल डायस फर्म थियो, स्टुडेन्टहरूको थियो, तर यो डिसिएफ फर्मेटमा को माध्यमबाट चाहिँ digital biodata information, digital information चाहिँ नानीहरूको राख्नु खोजेको मात्रै हो। त्यसले गर्दा सेकेन्ड टाइम फर्म भराएको।
यो रहेछ 22 मई 2018 मा यो 3 दिवसीय सिसिई इन्डक्स ट्रेनिङ भएको थियो र यसमा विनय तामाङज्यूको एउटा भनाइ हाम्रो प्रजाशक्ति भन्ने समाचार पत्रमा छापिएको थियो। उहाँले भन्नुभएको छ, नेपाली भाषाका पाठ्यपुस्तक पहाडमा छापिए भुल हुने छैन, विनय। त्यसको अर्थ त्यस समय नेपाली भाषाको पाठ्यपुस्तकहरूमा प्रचुर मात्रामा बङ्गला शब्द भएको या गल्ती नै गल्ती भएको हाम्रो शिक्षा समाजमा एउटा कुरा उठेको थियो। त्यो कुरालाई विनय तामाङज्यूले, त्यति बेला उहाँ बिओएको अध्यक्ष हुनुहुन्थ्यो, विनय तामाङज्यूले यो कुरालाई इन्डोर्स गरेको कुरा हो यो।
बङ्गालभरिमा 2008देखि सिसिई ट्रेनिङ हुँदै थियो टिचर्सहरूलाई। 10 वर्ष भइसकेको थियो बङ्गालभरि ट्रेनिङ भएको, तर हिल्समा मात्रै भएको थिएन। र 2018मा फर्स्ट टाइम हिल्सको लागि टिचर्सहरूको लागि सिसिई ट्रेनिङ हामीले सुरु गरायौँ 18देखि, र 19मा पनि हामीले गरायौँ। हिजो अस्ति युनिसेफबाट पनि आएर ट्रेनिङ गरायो टिचर्सहरूलाई। र टिचर्सहरूलाई यस्तो प्रकारले ट्रेनिङ गराउँदैछौँ कि यो किताबको एक एकवटा लेसन प्ले वे मेथडमा नानीको आइक्यू अनुसार नानीले कति क्यापेसिटी छ, नानीले कति क्याच गर्नु सक्छ, कतिसम्म नानीको लर्निङ आउटकम कतिसम्म छ, आउटपुटहरू कति छ दिनु सक्छ नानीले, यो सबै हेरेर त्यो ट्रेनिङमा त्यसरी सिकाउँछ। अब यसरी हामीले बङ्गालमा 10 वर्ष अगाडि सुरु भएको ट्रेनिङ चाहिँ हामी आएर 2012देखि के गर्दै थियो, पहिलादेखि के गर्दै थियो, 2008देखि सुरु भएको यो ट्रेनिङहरू बङ्गालमा हो कि, तर हामीले आएर 2018मा आएर चाहिँ हामीले यो सिसिई ट्रेनिङहरू टिचर्सहरूलाई गराउँदैछौँ र रिसोर्स पर्सन्सहरू उतैबाट एक्सपर्ट टिम ल्याएर अल ओभर बेङ्गलको एक्सपर्ट कमिटी ल्याएर हामीले ट्रेनिङ गराउँदैछौँ। ऐरो गैरो यताउतिबाट टिपेर गरेको होइन। र एक्सपर्ट कमिटी जो चाहिँ हाम्रो चेयरम्यान हुनुहुन्छ अभिक मजुमदार, उहाँ स्वयं आएर यहाँनिर दार्जिलिङमा बस्नुहुन्छ 3 दिन 4 दिन ट्रेनिङभरि उहाँ आफैको अब्जर्भेसनमा उहाँको डाइरेक्सनमा ट्रेनिङहरू हुँदैछ हगि। र कालिम्पोङमा पनि भयो, दार्जिलिङमा पनि भयो हगि। र यसरी विभिन्न ठाउँमा गर्दैछौँ र रिसोर्स पर्सन्सहरू ल्याएर नानीहरूलाई कसरी राम्रो नानीहरूलाई हामीले उयो दिने, रिजल्ट दिने र यो नानीहरूलाई किताबी ज्ञान मात्रै होइन, प्र्याक्टिकली नानीहरूलाई कसरी सक्षम बनाउने है, अलिकति कम्पिटेटिभ वेमा नानीहरू कसरी जानु सक्ने भनेर एकदमै माइन्युटली थरोली नानीहरूलाई पढाउने काम चाहिँ 2019देखि हुँदैछ। 18मा त यो सबै हामीलाई गर्नु टाइम लाग्यो र एकै वर्षभित्र 10 महिनाभित्र हामीले यो सबै हामीले गर्दैछौँ।
र यो त 2018 को कुरा हो, यो 2019 हो। 19मा योपालि तपाईहरुको अगाडि देख्दै हुनुहुन्छ, यो 19मा सरकारले दिएको पुस्तकहरू हो। भन्नुको अर्थ अब 19मा ती कुराहरूमा सुधार भएको हुनु पर्यो, किनभने बीओए अध्यक्षले नै पाठ्यपुस्तकमा गल्ती छ भन्ने कुरालाई स्वीकार गरेका छन्।
म डिस्ट्रिक्ट स्कुल बोर्डमा 2018देखि फुल फ्लेजेडली मैले काम गरेको 2018देखि है। र 2018मा जति बेला हामीले किताब यो पायौँ, यो मेरो किताब पनि हामीले 2018देखिको चाहिँ यो किताब मेरो किताब लगाएको, 2017सम्म चाहिँ my book भनेर बङ्गलामा थियो, बङ्गला भर्सन भएको my book थियो। हेर्नुहोस् है, 13देखि सुरु भएको यो हेर्नुहोस्, यसको संस्करण 13देखिको भएको 2013देखिको हो कि। र यो चाहिँ my book भन्ने थियो र 18देखि चाहिँ हामीले हुँदैन, यो चाहिँ my book होइन मेरो किताब हुनुपर्छ भनेर मेरो किताब हामीले सुरु गरायौँ। अब त्यो छोटो समयमा हेर्नुहोस् है, त्यति बेला प्रिन्टिङ गर्नुपर्ने है, अब त्यो बङ्गलालाई नेपालीमा हाल्नुपर्ने, अब धेरै समय बेसी थिएन। र त्यति बेला एक्सपर्ट कमिटी मैले बोर्डमा बनाएको थिएँ। हाम्रो मनिन्द्र भुजेल सर जो हुनुहुन्छ कालिम्पोङ पिटिटिआईको प्रिन्सिपल, उहाँको हेडेड बाई मनिन्द्र भुजेल मैले एउटा स्क्रुटिनी कमिटी बनाएको थिएँ यो सिलेबस हेर्नुको लागि 2018मै अघि। र त्यो अनुसार हामीले कतिवटा रेक्टिफिकेसन गर्नुपर्ने त्यति बेला गरेर यो माई बुकबाट मेरो किताब आयो है, यो मेरो किताब आयो। र हिजो अस्ति मार्चमा चाहिँ मैले फेरि एउटा टिमलाई पठाएँ तल क्यालकाटा सरस्वती प्रेसमा पठाएर फेरि हामीले रेक्टिफाई गरेको छौँ। यो अझै अब एकैपल्टमा यत्रो ठुलो वेस्ट बेङ्गलभरिको किताबहरू छापिन्छ, एकैपल्टमा त्यो सबै रेक्टिफाई भएर आउँछ भनेर त हामीले त आशा गर्नु पनि मूर्खै कुरो हो नि त। त्यो कारणले गर्दा अस्ति मार्चमा फेरि यहाँ कतिवटा यहाँ मिस्टेकहरू, यही मिस्टेकहरू देखेकोले चाहिँ हामीले अस्ति मार्चमा फेरि केसङ लामा सर, सुरेन्द्र थिङ प्राइमेरीबाट, अप्पर प्राइमेरीकोबाट शङ्कर सिंह छेत्री, गोपाल सिंह छेत्री बाख्राकोटबाट, उहाँहरूलाई 15 दिन क्यालकाटाको सरस्वती प्रेसमा राखेर गर्नुपर्ने रेक्टिफिकेसनहरू गरेर आएको छ। अहिले त्यो प्रिन्टिङमा आएको छैन र अब जति बेला आउँछ त्यो सबै रेक्टिफाई भएर चाहिँ आउनेछ।
र मैले जुन चाहिँ भन्दैछु, यो पुस्तकहरूले नानीहरूलाई जुन शिक्षा दिँदैछ, बाङ्ला शिक्षा भन्ने शब्दलाई नै म प्रयोग गर्न चाहन्छु। यसैमा हामीले शिक्षा भन्नु जरुरी छैन, कलिङ ख लगाएर हामी गोर्खालीले हाम्रो भाषा नेपाली हो, हामी शिक्षा भन्छौँ, शिक्षा। र यो शब्दमा नै उहाँहरूले पहिला त प्रयोग गर्नुभयो बाङ्ला शिक्षा भनेर, हामीलाई बङ्गला शब्द बोल्न बाध्य बनाउँदै हुनुहुन्छ उहाँहरूले। अब अरू नानीहरूलाई के बाध्य बनाउँदैछन् त भन्ने कुराहरू म तपाईँहरूलाई देखाउन चाहन्छु है। र यसमा हेर्नुहोस्, यहाँ दुई तिनवटा कुरा म देखाउँछु। जस्तो यो हेर्नुहोस्, मेरो किताब भन्ने एउटा छ यहाँ, my book र मेरो किताब। My book बङ्गलामा छ, मेरो किताब नेपालीमा छ है, बङ्गला र अङ्ग्रेजीमा my book छ। र म मेरो किताबमा तपाईँलाई यहाँ देखाउन चाहन्छु 181 नम्बर पृष्ठ। उहाँले अब कुरा उठाउनु भयो कि शिक्षाप्रति उहाँहरू एकदमै सचेत हुनुहुन्छ भनेर। मलाई यो यहाँ एउटा कुरा म तपाईँलाई पढ्छु। ग्वाली माछाको छेउ नदी हारी मर्ला सबै, तिमीहरू भागी जाऊ, कुना हेरी लुकेर बस, नजिकैमा नआऊ। मलाई यसको अर्थ छिरिङ्ग दाहालले बताइदिउन्। नानीहरूले यो पढेर के सिक्नुपर्छ, नानीहरूले यो पढेर के बुझ्छन्, यसको वास्तविक नानीहरूलाई भन्न खोजिएको के हो? अनि अर्को कुरा त हाम्रो नानीहरूले ग्वाली माछा चिन्दैनन्। हाम्रो नानीहरूले यहाँ चिन्ने चाहिँ असला, बुदुना ती माछाहरू हुन्। हामीले हाम्रो इन्भाइरोमेन्ट नानीहरूलाई सिकाउन पाएनौँ भने बाहिरको इन्भाइरोमेन्ट इम्पोर्ट गरेर दिइएको शिक्षाले हाम्रो नानीहरूलाई कुनै पनि प्रकारको लाभ पुर्याउँदैन। त्यसरी नै यहाँ हेर्नुहोस्, पृष्ठ 314 म तपाईँलाई देखाउँछु, बडा दुःख लाग्छ। पृष्ठ 314मा तपाईँहरू जानुहोस्, नुरुदेखि नजरुल भन्ने यहाँ चाहिँ हाम्रो नजरुलको बारेमा लेखिएको एउटा लेख हो। यो त बङ्गालको शिक्षा हो नि। बाङ्लार शिक्षा भनेकै हाम्रो नानीहरूलाई नेपालीमा नुरुलदेखि नजरुल सिकाउनु हो। म त चाहन्छु यहाँ त बाङ्लार शिक्षा होइन, पहाडको शिक्षा हुनुपर्छ, गोर्खाको शिक्षा हुनुपर्छ, नेपाली भाषाको शिक्षा हुनुपर्छ। यो ठाउँमा त विष्णुकुमारीदेखि पारिजात भन्ने पो हुनुपर्थ्यो त, होइन? हाम्रो नानीहरूले पारिजात कहिले सिक्ने? हाम्रो नानीहरूले अगमसिंह गिरी कहिले सिक्ने? हाम्रो नानीहरूले इन्द्रबहादुर राई कहिले पढ्ने?
हाम्रो आफ्नो भाषाको लेखकहरूको परिचय नगराएर आज यही कुरा म तपाईँलाई देखाउँछु। यो 314 नम्बर पृष्ठमा छ। 314 नम्बर पृष्ठमा बङ्गलाको खोलेर देखाउँदैछु तपाईँलाई, हेर्नुहोस्। 314 नम्बर, 318, 16, 14। बङ्गलामा पनि छ नुरु थेके नजरुल, यहाँ नुरु थेके नजरुल भनेर लेखिएको छ। भनेको बङ्गालले जुन एडुकेसन उनीहरूको नानीलाई दिँदैछन्, जुन कल्चर, जुन प्रेरणा उनीहरूको नानीलाई बङ्गलाको बारेमा, बङ्गालको बारेमा जान्ने प्रेरणा दिँदैछन्, हाम्रो ससाना नानीहरूलाई त्यही कुरा हुबहु अनुवाद गरेर चाहिँ नेपालीमा पनि दिँदैछन्। म एउटा कुरा सोध्न चाहन्छु, जसले मेरो कुराको विरोध गरे उनीहरूले मेरो कुराको विरोध त राजनीतिक रूपमा सजिलै गरे, बजगाईले बोले पोलिटिक्स भयो, लु विरोध गरौँ गरे। तर यो किताब त छापेको त बजगाईले बोलेर होइन, त्योभन्दा अगाडि हो। ती विरोध गर्ने मुखहरू यो किताब छापिँदा उनीहरूले किन बोलेनन्? यसको विरोधमा छिरिङ्ग दाहाल किन बोलेनन्? पोख्रेलहरू किन बोलेनन्? ती शिक्षकहरू कहाँ गए? यो शिक्षा त हामीले बङ्गालको शिक्षा भयो, हामीलाई नानीहरूलाई बुझाउनु साह्रो पर्छ, पढाउनु साह्रो पर्छ, हाम्रो नानीहरूले ग्वाली माछाहरू चिन्दैन भनेर ती शिक्षकहरूले किन भनेनन्? किन आपत्ति जनाएनन् न्युज मिडियामा आएर? किन आज आएर चाहिँ बजगाईले बोल्दाखेरि चाहिँ बजगाईले झुटो बोल्दैछ भन्दैछन्? म यस्तो थुप्रै कुरा देखाउँछु तपाईँलाई। यहाँ हेर्नुहोस्, यसकै 263 नम्बर, 263, 263, 263मा यहाँ हेर्नुहोस्, एउटा दुम्सी चरा भनेको छ। दुम्सी चरा हो, बङ्गलाबाट अनुवाद गर्दा यसरी अनुवाद हुन्छ। अनि आज मेरो विरोध गर्नेहरूलाई नानीको शिक्षासँग, नानीहरूको ससाना नानीहरूको शिक्षासँग कुनै खेलाची गर्दैछन् उनीहरूले? उनीहरू सिरियस छन् नानीहरूको शिक्षासँग? दुम्सीलाई चरा भनेर लेखिएको तपाईँहरूले जुम गरेर देखाइदिनुहोस्। आज यो बारेमा किन बोल्दैन उनीहरू? एउटा प्राणी हो दुम्सी, जिउमा काँडा भएको एउटा प्राणी हो दुम्सी, थुप्रै दुलो बनाएर बस्ने प्राणी हो दुम्सी। दुम्सी चरा होइन, रुखमा गुण बनाएर बस्दैन दुम्सीले। छिरिङ्ग दाहालले यो कुरा बुझ्नुपर्छ। सायद छिरिङ्ग दाहाललाई दुम्सी के हो थाहा छैन होला। यहाँ हेर्नुहोस्, हाम्रो संस्कार के छ। अब यहाँ एउटा लेख लेखिएको छ, म पढेरै सुनाउँछु। दाई बजार गए, साग माछा फल ल्याउनेछन्, नाना प्रकारका सब्जी, आलु पटेल झिङ्गेनी गाजर करेला टमाटर अझ अरू कति नाना रङका ताजा सब्जी, आलु पटलको तरकारी बनिनेछ, दाल भात पनि पाक्नेछ, अनि माछाको झोल, अन्तमा मिठाई। घरमा अतिथि आएका छन्, सबै एकैसाथ खानेछौँ, खुबै मजा आउनेछ। माछाको झोल खाएर अन्तमा मिठाई खाने संस्कार कहाँको? मलाई विरोध गर्ने केशव पोख्रेलको हो कि कलकत्ताको संस्कार हो यो? मलाई विरोध गर्ने ती शिक्षकहरूको हो कि कलकत्ताको संस्कार हो? म भन्दैछु हाम्रो नानीहरूलाई बिस्तारै उनीहरूले उनीहरूको संस्कार, उनीहरूको संस्कृति, उनीहरूको भाषा पोइजनको रूपमा इन्जेक्ट गर्दैछन्। बाबा काका बडा सबै भाइ हुन् एकै, फुपूहरूलाई डाकी ल्याए हुन्छौँ हामी सबै। फुपूहरूलाई बोलाइ ल्याए हुन्छ कि डाकी ल्याए हुन्छ? ए ओके डाक्तो भन्छ नि, यो कसको भाषा हो? रामके डाक्तो श्यामके डाक्तो भन्ने कसको भाषा हो? यो हाम्रो भाषा हो? हाम्रो बोलाइ ल्याए हुन्छ कि डाकी ल्याए हुन्छ? कहाँ छन् भाषाविदहरू? आज जिटिए के भएर चल्दैछ? जिटिए केवल यहाँनिर कुर्सीको लागि मात्रै काम गर्दैछ, केवल कमिसनको लागि मात्रै काम गर्दैछ कि नानीहरूको शिक्षासँग जिटिए सिरियस छ? मैले त सिरियस देखेको छुइनँ। आज यही कुराको प्रतिवादमा त हामी उठेको हो। अनि हामी यही कुरा त भन्दैछौँ, चुनावमा फेरि यिनीहरू नै स्थापित भयो भने यहाँको भाषा भोलि मासिएको हुन्छ। हाम्रो ससाना नानीहरूले नेपाली भाषा बोल्न छोडेका हुन्छन्। काठ ठोक्राले किरा फटेङ्ग्रा ल्याउनेछ भनेको छ। काठ ठोक्रा भन्ने के हो? छिरिङ्ग दाहालले नेपालीमा अर्थ बताइदिउन्, यो नेपाली शब्द हो। यदि तपाईँहरूलाई थाहा छैन भने, अस्ति मलाई विरोध गर्ने शिक्षकहरूलाई थाहा छैन भने म तपाईँहरूलाई बताइदिउँ, काठ ठोक्रा भनेको लाहाँचे हो नेपालीमा। नेपाली भाषामा यहाँ लाहाँचे किन लेखिएन? किन काठ ठोक्रा लेखियो? भोलि हाम्रो नानीहरूले लाहाँचेलाई काठ ठोक्रा भन्नु? अबको 20 वर्ष पछाडि हाम्रो नानीहरूले लाहाँचे भन्न बिर्सिन्छन्, त्यो शब्द हराएर जान्छ हाम्रो डिक्सनरीबाट। यी कुराहरूसँग तपाईँहरूलाई सुर्ता लाग्दैन अनि मेरो विरोध गर्नुहुन्छ? अलिकति पनि शरम लाग्दैन तपाईँहरूलाई मेरो विरोध गर्नु? अलिकति पनि लाज लाग्दैन? यदि लाज लाग्छ भने यो पुस्तकहरू तपाईँहरूले टिस्टामा लगेर फ्याँकिदिनुहोस्। हामीसँग सम्पर्क गर्नुहोस्। पुस्तक कसरी बनाउनुपर्छ, नानीहरूलाई शिक्षा कसरी दिनु, म पनि एउटा एडुकेसनिस्ट हो।
यति साह्रो तपाईँ एडुकेसनिस्ट हुनुहुँदो रहेछ भनेदेखि डिजेसीको पालीमा ट्रान्सफर भएको कतिवटा स्कुल, सिलिगुडीपट्टिको स्कुलहरू र 2013मा पनि नोटिफिकेसन भएर जिटिएको अन्डरमा आएको स्कुलहरू अझै पनि सिलिगुडी सब डिभिजनमा छ। त्यसको लागि तपाईँहरू 5 वर्षसम्म लालकोठी बसेर के गर्नुभयो?
त्यो मौजाहरू, त्यो बस्तीहरू, त्यो ठाउँहरू, गाउँहरू जुन चाहिँ जिटिए भित्र हालेको तर तल सिलगढीले नै सञ्चालन गरिरहेको, न उनीहरूको केही रेसिडेन्सियल सर्टिफिकेट बनिन्थ्यो, न बर्थ सर्टिफिकेट बनिन्थ्यो, न डेथ सर्टिफिकेट बनिन्थ्यो। त्यस्तो अवस्थाको स्कुलहरूको लागि तपाईँहरूले के गर्नुभयो 5 वर्ष लालकोटीमा बसेर? आज मैले आएकोदेखिको यी कागजपत्र चलाएको छु, यी यहाँ हेर्नुहोस्, आएकोदेखिको मैले कागजपत्र चलाएर जतिवटा मौजाहरू थियो नि जिटिएमा आएको मौजाहरू सबै माथि ल्याइसकेको छु। जिटिए एरियाभित्र ल्याउने चाहिँ छिरिङ्ग दाहाल हो। यहाँ त्यसै बसेर थप्पडी मारेर चिया खाएर र पकौडा खाएर टाइम पास चाहिँ छिरिङ्ग दाहालले गरेको छैन। तपाईँहरूले के गर्नुभयो मलाई भन्नुहोस् त? त्यो मौजाहरू मैले आज कोही मिरिक बिडिओमा पसेको छ भनेदेखि कोही खरसाङमा पसेको छ, अकर्डिङ टु त्यो उयो के भन्छ ब्लक, जुन जुन ब्लक पर्दैछ त्यो त्यो ब्लकमा त्यो मौजाहरू परेको छ। आज कति हजार मान्छेहरू भोटरहरू आज हाम्रोपट्टि आइरहेको छ। यो 100 डेजको कामहरूको पहिला पाउँदैन थियो उनीहरूले, सिलगढीले पनि गर्दैन थियो। सिलगढीले भन्दै थियो अलरेडी ट्रान्सफर हो भन्छ, यतापट्टि पसेको छैन, यताकोले केही दिनु नसक्ने, त्यस्तो त्यो यता न उताको बनाएर हाम्रो मानिसहरूलाई राखेको थियो। त्यो सबै काम मैले गरेको छु है, गोजमुमोमा आएर चाहिँ मैले गरेको छु है। र अब यो ट्रान्सफर अफ स्कुल जुन चाहिँ छ, जिटिएलाई दिएको स्कुलहरू 2013मा दिएको स्कुलहरू पनि मेरो एउटा कोल्ड वार अहिले चलिरहेको छ प्रशासनसँग। किन भन्दा प्रशासनले बारम्बार भन्छ त्यो स्कुलहरू आउँदा यहाँ डिस्टर्ब हुन्छ, नानीहरूको पढाइ राम्रो हुँदैन, हेन तेन भन्ने प्रशासनको अहिले कुरा छ, दार्जिलिङको प्रशासनको। तर कलकत्ताले त दिइसकेको, स्टेटले दिइसकेको कुरोहरू, आज स्टेटले दिइसकेको कुरोहरू त ल्याउन सकेको छैन, जसको लागि चाहिँ म पहल गरिरहेको छु। हिजो अस्ति पनि यो इलेक्सनभन्दा अगाडि पनि चेयरम्यानले पनि यहाँबाट चिठी पठाइसक्नु भएको छ, प्रिन्सिपल सेक्रेटरीले पनि पत्राचार गरिसक्नु भएको छ, एउटा नोटिफिकेसन पनि हामीले दिइसकेको छौँ यो स्कुलहरू सर्नुपर्छ भनेर। तर इलेक्सन आएकोले गर्दा यो काम रोकेर गएको छ र इलेक्सनपछि हामी झट्टै त्यो 8वटा स्कुल जुन चाहिँ अहिले सिलगढीको अन्डरमा छ त्यो स्कुलहरू पनि हामी जिटिएको भित्र ल्याउँछौँ। जुन स्कुलहरू चाहिँ 13देखि नै दिएको हो तर जिटिएले आफ्नो कब्जामा ल्याउनु नसकेको भनेपछि कस्तो मान्छे चाहिँ लालकोटीमा बसेको थियो भन्ने कुरो चाहिँ यहाँनिर स्पष्ट भएर जान्छ।
यहाँ भनेको छ अब यदि पुट आए एउटा गोटी कति घरमा जान सक्छ भनेर। मलाई केशव पोखरेलले पुट नेपाली शब्द हो भने यसको अर्थ बताइदिउन्। ती शिक्षकहरू जसले मेरो विरोध गरे यो पुट शब्दको अर्थ बताइदिउन्। पुट भनेको लुडोमा गोटी खेल्दा एक आउँदा पुट भन्छ, हामी पुट भन्दैनौँ, हामी एक नै भन्छौँ। नानीहरूले भोलि एकलाई पुट भन्नु थाल्नु।
बी पी बजगाईज्यू, तपाईँ नयाँ हुनुहुन्छ, अलिक अध्ययन गरेर आउनुहोस्। प्रेस वार्ता गर्दा अध्ययन गरेर प्रोपागान्डा गर्नुहोस्, भित्र म केही जाँदिनँ। हेर्नुहोस्, यहाँ म तपाईँहरू देखाउँदैछु विद्यालय शिक्षा दप्तर पश्चिम बङ्गाल सरकार। यो किताब जुन उहाँले हिजो चिच्चाइ चिच्चाइ देखाउनु हुँदै मलाई प्रश्नहरू गर्नुहुँदै थियो बी पी बजगाईज्यूले है, म त भाषाको मर्यादा राखेरै बोल्दैछु। श्रीमान बी पी बजगाईज्यूले जुन किसिमको मलाई प्रश्नहरू गर्नुहुँदै थियो, प्रथम संस्करण दिसम्बर 2014, अनि डिसेम्बर 2014मा सायद विमल गुरुङज्यू जिटिएका चिफ एक्जिक्युटिभ हुनुहुन्थ्यो। अनि उहाँकै मित्र, उहाँकै अहिले उहाँको पन्थीको महासचिव रोशन गिरीज्यू शिक्षाको विभागको प्रभारी हुनुहुन्थ्यो। द्वितीय संस्करण 2013, तृतीय संस्करण 2014, यो 12 अगाडि है, चतुर्थ संस्करण 2015, पञ्चम संस्करण 2016, षष्ठम संस्करण डिसेम्बर 2017, यहाँसम्म हामी छैनौँ। सप्तम संस्करण डिसेम्बर 2018, यहाँ चाहिँ भर्खर आएको थियो, तर यो 7वटा संस्करणमा चाहिँ यही किताबहरू पढाइँदै थियो। 7-7 वर्ष चाहिँ यो भुलहरू सोध्नु नि उहाँले दार्जिलिङ प्रेस गिल्डमा आएर क्वेसन गर्नु होइन, यो त रोशन गिरीलाई सोध्नुपर्छ, विमल गुरुङज्यूलाई सोध्नुपर्छ, त्यस्ताको जिटिएको एजुकेसनको डाइरेक्टरलाई सोध्नुपर्छ, त्यस्ताको executive member GTA department education को हुनुहुन्थ्यो उहाँलाई सोध्नुपर्छ। उहाँसँग अहिले भाषण गर्ने हुने तिलकचन्द्र रोका प्राइमेरी स्कुलको चेयरम्यान हुनुहुन्थ्यो बोर्डको, यहाँसम्म 2017सम्म, उहाँलाई पनि सोध्नुपर्छ।
तपाईँको नानीलाई के सिकाउँदै हुनुहुन्छ घरमा? म आज यो कुरा अझै स्पष्ट गर्न चाहन्छु। र यहाँ एउटा हेर्नुहोस्, एउटा बडा दुःख लाग्ने कुरा सिकाउँछु नानीहरूलाई, मोरल एडुकेसन। पहिला हाम्रो पालीमा यो किताबको आवश्यकता थिएन। म तपाईँलाई मुख जवानी भन्छु, मुख जवानी, बुवाको दुध म खानेछु, मेरो सानो बट्टेमा, स्कुल पढ्न जानेछु चढी भटभटेमा, हामीले पढेको। पानी पर्यो पर्यो उतैतिर टर्यो, बदमास गर्ने केटो खुट्टा भाँची मर्यो, माथिबाट आउने काने टोपी लाउने, यही हो नानीलाई तर्साउने, ल्याउन साथी गुलेली, मारिदिउँला ढुकुरलाई, आन्द्रा भुँडी कुकुरलाई। यो हामीले पढेको। हेर झिङ्गा भित्तामा लड्दै पढ्दै चढ्दैछ। त्यो चिजहरू कहाँ गयो आज? अदुवाको अचार चाख, मामा आए आदर गर, यो मोरल एडुकेसन भएको किताबहरू कहाँ गयो आज?
आज किन बङ्गलाको तलबाट कलकत्तामा लेखिएको कुरालाई हुबहु अनुवाद गरेर ल्याइँदैछ?
नानीहरूको लागि बालगीत यो पनि हामीले निकाल्यौँ 18मै बालगीत पनि। अहिले यसलाई हामीले ट्युन भरेर, हुनु त क्यासेटहरू सबै सिडीहरू निकाल्न सक्यौँ न, पैसा नभएकोले गर्दा कति अझै बाँकी पनि चलिरहेको छ अघि, र यसलाई सबै ट्युनमा लयबद्ध गरेको छौँ। अब हामीले जिङ्गल बेल जिङ्गल बेल जसरी गाउँथ्यो होइन नानीहरूले, बाबा ब्ल्याक सिप उहिलेदेखिको गाउँछौँ। अब यो पनि हामी नेपालीमा हामी राइम्सहरू पनि हामीले लास्ट इयरदेखि सुरु गरेको छौँ र प्रत्येक स्कुलको टिचर्सहरूलाई मोबाइलमा हामीले यो ट्युनिङहरू हामीले दिइसकेको छौँ, गीतहरू यो राइम्सहरू हामीले दिइसकेको छौँ। यसरी अलिकति नानीहरूमा प्ले वे मेथडमा हामीले ल्याउँदैछौँ अघि।
यहाँ हेर्नुहोस्, यहाँ गाउँले काका भन्ने छ एउटा, यो पनि तपाईँलाई देखाइदिन्छु। पेज 36 बङ्गलामा चाहिँ गाउँले काका शब्द छैन, नक्सा त्यही छ। पेज 36, तर अनुवाद हो यो। यहाँनिर चाहिँ मुनिराम मुन्सी भन्ने छ, त्यही कुरा मुनिराम मुन्सी। अब यही कुरालाई यहाँ नेपालीमा अनुवाद गरियो। अनुवाद गर्नेले के गरे, यहाँ म देखाएर भन्दैछु। गाउँले काका कम्मरमा छ पटुका, नाकले खान्छ साग, साग नाकले खान्छ। भोलि यो कुरा पढेर गएर चाहिँ नानीले साग चाहिँ नाकमा हालेर स्याक्क गर्यो भने के गर्ने? डाक्टरको खर्च तपाईँहरूले दिनुहुन्छ यस्तो सिकाएर ती आमा बाउलाई? त्यो नाक चाहिँ गएर ब्रेनमा गएर त्यो नानीलाई केही भयो भने के गर्ने? यो मोरल एडुकेसन हो, यो साइन्स एडुकेसन हो। तपाईँहरूले यही पढाउनुको लागि आज जिटिएमा बस्नुभएको हो। यहाँ नाकले खान्छ साग,
अब नानीहरूले साग चाहिँ नाकमा हाल्यो भने डक्टरको दबाई दिन्छ, तिमीहरूले ट्रिटमेन्ट गर्छ भन्ने जस्तो अब हास्यपद कुराहरू उहाँले गर्नु भएर सायद मिडियाकै समयलाई चाहिँ नष्ट गरेको जस्तो मलाई लाग्यो। किनभने अहिले 1.5 वर्षको नानीलाई पनि 2 वर्षको नानीलाई पनि साग र भात दियो भने चाहिँ उसले मुखमै हाल्छ, कानमा चाहिँ हाल्दैन है, आँखामा हाल्दैन, नाकमा हाल्दैन।
कुइनाले दिन्छ धाक अरे। अब नानीहरूलाई कुइनाले धाक दिनु पनि सिकाउँदैछ है, अर्कालाई ठेल्नु सिकाउँदैछ कुइनाले। नानीहरूलाई त अर्कालाई कुइनाले ठेल्नु हुँदैन भन्ने कुरा सिकाउनुपर्छ। अनि ढिस्का फोरी किरा मार्छ, सिँढीमा चढी खेला गर्छ। नानीहरू सिँढीमा चलेर खेल्नु, यो क्लास 1 2 को नानीहरू लडेर मऱ्यो भने के गर्ने? दायित्व लिने, जिम्मा लिने। अनि तल के छ, जति फन्को घुम्छौ त्यति पुड्को हुन्छौ। मान्छे फनफनी घुम्दा पुड्को हुन्छ? कुन साइन्सले भन्छ मान्छे फनफनी घुम्दा पुड्को हुन्छ? यो के एडुकेसन हो? नानीहरूलाई तपाईँहरूले के एडुकेसन दिँदै हुनुहुन्छ? यो हाम्रो नानीहरूले पढ्दैछन् इन्भाइरोमेन्ट, यो पुस्तक पढ्दैछन् अहिले स्कुलमा। हेर्नुहोस् है, मैले हाम्रो नानीहरूलाई जबरजस्ती बङ्गला सिकाइँदैछ भनेर आरोप लगाएँ अस्ति, त्यो आरोपलाई म यहाँ पुष्टि गर्दैछु। हेर्नुहोस् यहाँ के छ, यहाँ कानामाछी भोभो जाके पाबो ताके छो। यो चाहिँ नेपाली हो, जाके पाबो ताके छो, यो नेपाली हो, यो हाम्रो भाषा हो। अब नानीहरूले कानामाछी भोभो भन्दै गीत गाउनु घरमा। पृष्ठ 28 मा यहाँ भनिएको छ ब्राह्मी हब्स नानीहरूलाई सिकाएको छ। ब्राह्मी हब्स, ब्राह्मी हब्स हाम्रो आफ्नो नाम छ, ब्राह्मी हब्स लेख्नु पर्दैन। हामी गोलपत्ता भन्छौँ त्यसलाई, आठाने झार पनि भन्छौँ त्यसलाई। हेर्नुहोस् यहाँनिर गोलपत्ता आठाने झार हुनुपर्छ यदि यो किताब पहाडमा पढाइने हो भने। ब्राह्मी हब्स छैन। अनि बाउमा भनेको छ, बाउमा भनेको बुहारी। अब हाम्रो नानीहरूलाई बुहारीलाई बाउमा भन्नु सिकाउँदैछ। यहाँनिर बोडो ठाकुमा भनेको छ, ठुलो आमै भनेको, ठुलो बोजू भनेको। बडो ठाकुमा हुँदैन, यहाँ ठुलो आमै या ठुलो बोजू लेख्नुपर्छ। यो बिस्तारी त्यो भाषाले यहाँ इन्क्रोच गर्दैछ हाम्रो भाषालाई। यहाँ सिम छ, सिम हाम्रोमा सिमी हुन्छ, सिम हुँदैन। अनि यहाँ उच्चे छ, उच्चे, यो उच्चे भनेको के हो? करेला हो। उनीहरूले बिटर ग्राउन्ड लेखेर चाहिँ ब्रेकेटमा उच्चे लेखेको छ। बिटर ग्राउन्ड लेखेर चाहिँ ब्रेकेटमा चाहिँ करेला लेख्न सक्दैनथे उनीहरूले। अनि यो शिक्षा हुबहु हामीलाई माथि ल्याएर दिने, हामीलाई शिक्षाको अधिकार किन दिने, हाम्रो सिलेबस हामीलाई बनाउन किन दिँदैनन्? किनभने उनीहरूलाई थाहा छ हामीले बिस्तारै यिनीहरूको भाषा मास्नुपर्छ भनेर। त्यही कुरा मैले अस्ति बोलेको। यहाँ सोच्ने डाँठा भनेको छ, सोच्ने डाँठा। हामी सजना खान्छौँ, त्यसलाई डन्ठा भनिरहँदैनौँ, हामीले सजना भन्छौँ, सोच्ने डाँठा भन्दैनौँ हामी। हेर्नुहोस् है, यहाँ नोटे डाँठा, पुनी डाँठा, मलाई पनि थाहा छैन पुनी डाँठा भनेको के हो बङ्गलामा। जब म बङ्गला भाषा जान्दछु अनि मलाई नै थाहा छैन हाम्रो शिक्षकहरूले पुनी डाँठा भनेको के हो भनेर नानीले सोध्यो भने के जवाब दिने? यो कुराको जवाब मलाई छिरिङ्ग दाहालहरूले दिनुपर्छ, यो कुराको जवाब मलाई विनय तामाङहरूले दिनुपर्छ। अनि किनभने यो विनय तामाङको समयमा भएको कुरा हो।
त्यो किताब चाहिँ 2013 को पब्लिकेसन हो, 2013मा है। यहाँ हेर्नुहोस् है, 2013देखिकै वेस्ट बेङ्गल बोर्डको प्राइमेरी एडुकेसनले चलाएको किताब हो।
है, 2013देखि। अब 2013सम्म त्यहाँ बुदुना माछा थिएन, असला माछा थिएन, बुवाली थियो भनेदेखि त्यो सँगै अहिले टाँसिएर हिँड्ने उहाँै हो नि त। उनीहरूले त्यति बेला चाहिँ किन हेरेन यहाँ? यसलाई रेक्टिफाई किन गरेन? बुदुना त्यहाँ किन हालेन, असली माछा किन हालेन त्यहाँ?
अब के सिकाएको नानीहरूलाई? Some people call them sabji, सोब्जी, सब्जी होइन सोब्जी, SOB। Some call them अनाज, बोथ मिन्स भेजिटेबल्स। अनाज भनेको भेजिटेबल हो? मलाई विज्ञहरूले बताइदिउन्, यदि अनाज भनेको भेजिटेबल हो भने बजगाईले राजनीति छोडिदिन्छ, भोलिदेखि सन्यास लिन्छ। अनाज चाहिँ भेजिटेबल हो? के सिकाएको नानीहरूलाई, के बनाउन खोजेको नानीहरूलाई? यो पढेर त नानीहरूले भोलि त केही पनि काम पाउँदैनन्, केही पनि सिक्दैनन्, कहीँ पनि प्रतिस्पर्धा गर्न सक्दैनन् नानीहरूले। ती नानीहरू अरूसँग प्रतिस्पर्धा गर्नै सक्दैनन् अनि आफै भित्रभित्रै विरक्तिएर भोलि ती नानीहरू नखाने कुराहरू खान बर्बाद भएर जान्छन्। अलिकति पनि कमसेकम आफ्नो समाजसँग माया छ भने, आफ्नो भाषासँग माया छ भने, आफ्नो जातिसँग माया छ भने बजगाईको विरोध गर्नु, त्यस विषयमा बजगाईको विरोध गर्नु भनेको चाहिँ तपाईँहरूले आफ्नो नानीको निधारमा कालो मोसो दलिदिनु हो। What is mocha plantain flower भन्यो। मोचा, मोचा भनेको के बुझ्छ हाम्रो नानीहरू? तपाईँहरूले के बुझ्नुहुन्छ मोचा भनेको? जुत्ता लाउनभन्दा अघि लगाइने मोचा होइन, तर बङ्गला शब्द हो। मोचा भनेको बुङ्गा भनेको, केराको बुङ्गा भनेको। यहाँ त बुङ्गा लेख्नु पर्यो नि त, मोचा लेख्नु भएन नि त पहाडमा पठाउने किताबमा त, होइन? अब हाम्रो नानीहरूलाई केराको बुङ्गालाई चाहिँ मोचा भन्न लगाउने, बिस्तारै हाम्रो भाषा मास्ने, यति ठुलो षड्यन्त्र। अनि तपाईँहरू भाषा मास्नेहरूसँग चाहिँ ट्याप्पै मिल्ने, केवल पैसाको लागि, कमिसनको लागि। राजनीति त्यसरी नगरिदिनुहोस्। तपाईँहरूले राजनीति गर्नुहुन्छ भने आफ्नो जातिको लागि, आफ्नो भाषाको लागि, आफ्नो भूगोलको लागि, आफ्नो स्वाभिमानको लागि राजनीति गर्नुहोस्।
संस्कृतिमाथि अतिक्रमण भयो, हाम्रो ल्याङ्ग्वेजमाथि अतिक्रमण भयो भनेर जसले भन्नुहुँदैछ, सायद उहाँको नानीहरूले चाहिँ कुकुडुडुल्डु भनेर पढ्छ होला, हाम्रो नानीहरूले चाहिँ यो किताबमा चाहिँ कुकुरी कहाँ भनेर पढ्छ। उहाँहरूकोले चाहिँ कुकुडुडुल्डु पढ्छ, हाम्रो नानीहरूले चाहिँ प्राइमेरीको नानीहरूले चाहिँ कुकुरी कहाँ गरेर पढ्छ।
माछा चिनाउँदैछ, माछा के अरे? मिर्गी, ट्याङ्ग्रा, बेले, हिल्सा। हाम्रो टिचरलाई पनि थाहा छैन हिल्सा हेर्दा कस्तो हुन्छ, मिर्गी हेर्दा कस्तो हुन्छ है। हाम्रो शिक्षकहरूले पनि देखेका छैनन्। हाम्रो यहाँ दार्जिलिङमा पाउने माछा त रुई ल्याउँछ, कतला ल्याउँछ, अन्त त्यो एउटा के भन्छ पङ्कज माछा ल्याउँछ। अरू त साह्रै मैले दार्जिलिङको बजारमा माछा देखेको छुइनँ है। अब हाम्रोहरूले यहाँ पढ्नु पर्यो भन्दा हाम्रोहरू त खोला खोल्सा खेल्ने छ नानीहरू छन् नि त, होइन? पहाडको यसो खोला खोल्सा खेल्ने। यहाँनिर त के हुनुपर्छ? असला, बुदुना, काभ्रे, कत्ले भन्ने नाम पो हुनुपर्छ त यहाँ त। किनभने हाम्रो नानीहरू त हाम्रो कुरालाई हेर्नु पर्यो नि त, हाम्रो नजिकको कुरालाई चिन्नु पर्यो नि। नजिकको कुरा चिनेको छैन, समुद्रको कुरा चिनाउने। त्यसले गर्दा हेर्नुहोस्, अब यस्तो गल्ती देखायो भने यो किताबमा आज रात एक रात पुरा जाँदा पनि म गल्ती देखाइदिन्छु। यत्रो समय मान्छेलाई न्युजमा हेर्ने हुँदैन, इन्टरभ्यूमा हेर्ने हुँदैन। र म यहाँ बसेर आज एउटा चुनौती दिन्छु, यी पुस्तकहरू लिएर चौरस्तामा बसौँ, तपाईँहरूको विभागको सबै जम्मै मान्छेहरू आउनुहोस्, तपाईँहरूको जम्मै राजनेताहरू आउनुहोस्, हाम्रो विरोधीको म एक्लै आउँछु चौरस्तामा, मसँग डिबेट गर्नुहोस् हिम्मत छ भने तपाईँहरूको। यदि यो कुरालाई तपाईँहरूले संस्कार मान्नुहुन्छ भने, यदि यो कुरालाई तपाईँहरूले संस्कृति मान्नुहुन्छ भने, यो कुरालाई तपाईँहरूले आफ्नो भाषा मान्नुहुन्छ भने म एक्लै तपाईँहरूसँग डिबेट गर्न तयार छु। आँट छ भने आउनुहोस्।